सेयर मार्केटमा 100% कहिल्यै पैसा डुब्दैन भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन, तर यदि तपाईँ सही रणनीति, अनुशासन र धैर्यताका साथ लगानी गर्नुभयो भने आफ्नो साउलाई सुरक्षित राख्दै जोखिमलाई न्यून बराबर बनाउन चाहिँ सक्नुहुन्छ। पैसा नडुबोस् भन्नका लागि ध्यान दिनुपर्ने जम्मा 7वटा मात्र नियम छन्। तपाईले मात्र यी 7वटा नियम सेयर मार्केटमा फलो गर्नुभयो भने तपाईको पैसा 95% डुब्ने चान्स कम्ती भएर जान्छ। ती 7वटा नियम के के हुन् त आज तपाईलाई बताउँदैछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। तपाईले अहिलेसम्म पनि मेरो यो युट्युब च्यानल फोके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईसम्म सजिलै पुग्न सकोस्। फलो गर्नुपर्ने 7वटा नियम। 1 नम्बरमा छ बलियो कम्पनी मात्र रोज्नुहोस्। फन्डामेन्टल एनालाइसिस। बजारमा हल्ला चलेको वा कसैले भन्यो भन्दैमा जुन पाए त्यही कम्पनीको सेयर कहिल्यै पनि नकिन्नुहोस्। लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्था, फाइनेन्सियल स्ट्याटस हेर्नुहोस्। प्रति सेयर आम्दानी इपिएस हेर्नुहोस्। इपिएस जहिले पनि 20 भन्दा माथि रहेको हेर्नुहोस्। मूल्य आम्दानी अनुपात पिई रेसियो हेर्नुहोस्। पिई रेसियो जहिले पनि 20 भन्दा तल रहेको कम्पनीहरू हेर्नुहोस्। लाभांश हिस्ट्री हेर्नुहोस्। विगत 5 देखि 10 वर्षसम्म लगातार बोनस सेयर वा नगद लाभांश दिएको छ कि छैन ती चिजहरू चेक गर्नुहोस्। अर्को नेटवर्थ, कम्पनीको जगेडा कोष, रिजर्भ फन्ड बलियो भएको कम्पनी हेर्नुहोस्। यति मात्र हेर्नुभयो भने पनि तपाईँको लगानी डुब्ने सम्भावना धेरै कमी हुन्छ। नम्बर, सबै पैसा एउटै बास्केटमा नहाल्नुहोस्। आफ्नो सम्पूर्ण लगानी एउटै कम्पनी वा एउटै सेक्टर, जस्तै हाइड्रो पावर मात्र वा ब्याङ्किङ मात्र, यस्तो चिजहरूमा लगानी गर्नुभयो भने तपाईँले सबै पैसा एउटै सेक्टरमा मात्र लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्ने सम्भावना हुन्छ। लगानीलाई वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, हाइड्रो पावर, जिमा र उत्पादनमूलक क्षेत्र जस्ता फरक फरक सेक्टरमा उत्कृष्ट कम्पनीहरूमा बाँडेर लगाउनुहोस्। यसले गर्दा एउटा सेक्टर घट्दा पनि अर्को सेक्टरले तपाईँको पोर्टफोलियोलाई बलियो बनाउँछ र तपाईँको लगानीलाई जोगाउँछ। 3 नम्बरमा दीर्घकालीन सोच राख्नुहोस्, लङ टर्म इन्भेस्टमेन्ट। छोटो समयमै धनी बन्ने सोचले ट्रेडिङ गर्दा पैसा डुब्ने सम्भावना सबैभन्दा बढी हुन्छ। तर यदि तपाईँले 3 देखि 5 वर्ष वा त्योभन्दा बढी समयको लागि राम्रो कम्पनीमा लगानी गर्नुभयो भने बजार जतिसुकै घटे पनि कति पनि डराउनु पर्दैन। बलिया कम्पनीहरूले दिने बोनस र नगद लाभांशले गर्दा समयमै तपाईँको लगानी कैयौँ गुणा बढेर जाने सम्भावना हुन्छ। 4 नम्बर, बाई अन डिप र एसआइपी को तरिका अपनाउनुहोस्। बजारमा एकदमै माथि पुगेको अल टाइम हाई भएको बेला आफ्नो सबै पैसा एकैपटक हाल्नु हुँदैन। बरु बजार घटेको बेला वा प्रत्येक महिना आफ्नो कमाइको केही हिस्सा जस्तै 10% सुरक्षित कम्पनीहरूको सेयर किन्नमा लगाउनुहोस्, जसलाई एसआइपी भनिन्छ। यसले गर्दा सेयरको औसत खरिद मूल्य, एभरेज कस्ट कम भएर जान्छ र जोखिम कम हुन्छ। 5 नम्बरमा छ बजारको हल्ला र सामाजिक सञ्जालबाट टाढै रहनुहोस्। फेसबुक ग्रुपहरू, क्लब हाउस वा युट्युबमा यो सेयरको मूल्य भोलि डबल हुन्छ भन्दै चलाइने हल्लाको पछाडि कहिल्यै पनि नलाग्नुहोस्। ठुला खेलाडीहरूले सोझा लगानीकर्तालाई फसाउने यस्ता हल्ला चलाउने गर्दछन्। आफ्नो अनुसन्धान, सेल्फ रिसर्चमा मात्र विश्वास गर्नुहोस्। 6 नम्बरमा कर्जा लिएर लगानी नगर्नुहोस्। सेयर बजारमा पैसा कहिल्यै नडुबोस् भन्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा कहिल्यै पनि ऋण लिएर वा सेयर धितो राखेर लगानी नगर्नुहोस्। बजार घट्दा बैंकको ब्याज दर र मार्जिन कलले गर्दा मानिसहरू मन्दीमा फस्छन्। सधैँ आफ्नो अतिरिक्त बचत, जुन पैसा तत्कालको लागि आवश्यक पर्दैन त्यस्तो पैसा मात्र बजारमा लगाउनुहोस्। 7 नम्बरमा छ आइपिओ र राइट सेयरको भरपूर सदुपयोग गर्नुहोस्। यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ र शून्य जोखिम चाहनुहुन्छ भने प्राथमिक बजार आइपिओबाट सुरु गर्नुहोस्। नेपालको परिप्रेक्ष्यमा आइपिओमा पैसा डुब्ने सम्भावना 0 हुन्छ। बिस्तारै बजार बुझ्दै गएपछि मात्र दोस्रो बजारमा आएका ब्लुचिप कम्पनी, चल्ती र स्थापित कम्पनीहरूमा प्रवेश गर्नुहोस्। दर्शकवृन्द, तपाईँले मैले जुन बताएको यी 7वटा नियम मात्र फलो गर्नुभयो भने पनि तपाईँको पैसा डुब्ने चान्स 0% हुन्छ। तपाईँहरू अहिले नेपालको सेयर बजारमा नयाँ हुनुहुन्छ कि पहिलेदेखि नै दोस्रो बजारमा हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। आउने दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।